नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, राजस्व संकलन सरकारको प्रमुख आयस्रोत हो। राजस्व संकलनका विभिन्न स्रोतहरूमध्ये भन्सार कार्यालयहरूको आम्दानी एक हो। सीमावर्ती नाकाहरूमा रहेका भन्सार कार्यालयहरूले आयात भएका वा निर्यात भएका सबै खालका सामानहरूबाट राजस्व संकलन गर्ने गर्दछ। भारतीय सीमावर्ती क्षेत्रमा खुल्ला सिमाना भएका कारण राजस्व संकलनको उचित नियम लागू हुन सकिरहेको छैन। भन्सार कार्यालयहरूमा हुने सम्भावित अनियमितता रोक्न र भन्सार सेवालाई अझ प्रभावकारी बनाउन सरकारले तराईका विभिन्न जिल्लाहरूमा छोटी भन्सार कार्यालयहरूको स्थापना समेत गरेको छ। यद्यपि भन्सार कार्यालयहरूमा हुने अनियमितता र भ्रष्टाचारका कारण सरकारले वर्षेनी करोडौं रुपियाँको राजस्व गुमाउँदै आइरहेको छ। सरकार स्वयंले आफ्नै कर्मचारीहरूका कारण भन्सार कार्यालयहरूमा अनियमितता हुने गरेको स्वीकार गरेको छ। यही भएर सरकारले भन्सार विभाग मार्फत परिपत्र गरेर सबै छोटी भन्सार कार्यालयलाई 5000 रुपियाँ भन्दा बढीको प्रज्ञापन पत्र जारी नगर्न निर्देशन दियो। सरकारको यो निर्देशनपछि कैलालीको सत्ती भन्सार कार्यालयले पनि 5000 भन्दा बढीको प्रज्ञापन पत्र जारी गर्न छाड्यो। त्यस पश्चात टिकापुरका व्यापारीहरू आन्दोलनमा उत्रिए, जसले गर्दा व्यापारीहरूले टिकापुर बजार बन्द गराए। सरकारले किन छोटी भन्सारहरूको अधिकार कटौती गर्यो र त्यसले कसरी प्रभावित पार्यो व्यापारीहरूलाई र उनीहरू आन्दोलित बने? राजस्व संकलन गर्न सरकारले विभिन्न आर्थिक नीति, कार्यक्रम र योजनाहरू तय गर्ने गर्दछ। यो प्रक्रिया अनुसार मूलतः कर संकलन गर्ने र सो सम्बन्धी काम गर्न सम्भावना बोकेका विभिन्न स्थानमा राजस्व संकलन केन्द्रहरू स्थापना समेत गर्दै आएको छ। नेपालको तराईमा भारतसँग रहेको खुल्ला सीमाका कारण आयात गरिने वस्तुबाट कर संकलन गर्न विभिन्न जिल्लामा भन्सार कार्यालय स्थापनाहरू भएका छन्। खुल्ला सीमा र भारतीय र नेपाली जनता बीच पारिवारिक र सांस्कृतिक सम्बन्ध समेत भएका कारण जो कोही जुनसुकै स्थानबाट नेपाल भारत वारपार गर्ने गर्दछन्। तराईको हरेक सीमाबाट भारतबाट वस्तु आयात पनि हुन सक्छ र निर्यात पनि हुन सक्छ। यही अवस्थालाई मध्यनजर गर्दै सरकारले विभिन्न जिल्लामा मुख्य भन्सारका अतिरिक्त छोटी भन्सार कार्यालय समेत स्थापना गरेको छ, जहाँबाट सानो परिमाणमा विभिन्न सामानहरू आयात गर्नेहरूले थोरै मूल्यको राजस्व तिरेर आयात निर्यात गरिरहेका छन्। भन्सार स्थापना भएपछि राजस्व चुहावट घट्ने, राजस्व बढ्ने विश्वास गरिन्छ। तर कैलालीको खक्रौला स्थित सत्ती छोटी भन्सार कार्यालयको कुरा भने बिल्कुल फरक छ। भन्सार विभागले छोटी भन्सारलाई राजस्व चुहावट बढाएको र राजस्व संकलन घटेको भन्दै अधिकारमा अंकुश लगाएको छ। फलस्वरूप व्यवसायी व्यापारीले भन्सार बन्द गरेका छन्, उनीहरू आन्दोलित बनेका छन्।
3 दिनको भ्रमणको लागि हिँडेका थियौँ मुख्य गरिकन, तर हामीलाई एक दिन पुरा भएको छ। हिजो मात्रै हामी महाकाली पुल हेरेर यहाँ टिकापुर पार्क रातिमा आइयो र अब हामी आज र भोलि हेर्दै जाने कुरा थियो। लगभग ठाकुरद्वार हेर्ने हामीले, त्यसपछि लिएर कर्णाली पुल हेर्ने, यो टिकापुर पार्क हेर्ने भन्ने कुरा थियो। अब बन्दको कारणले हामीसँग यो समस्या पैदा भएको छ। विद्यार्थीहरूलाई समयमा देखाउन पनि गाह्रो भइराखेको छ र त्यसअनुसार समयमा पुगिने हो कि होइन भन्ने चिन्ताले एकातिर हामीलाई पिरोलिरहेको अवस्था हो।
कतिजना हुनुहुन्छ?
हामी अहिले करिब करिब 75-76 जना छौँ।
दुईटा बस?
दुईटा बस।
कहाँदेखि आउनुभयो?
हामी मावि गोल्टाकुरी दाङबाट आएको हो भ्रमणको लागि।
3 महिना यता भन्सार विभागले उक्त कार्यालयलाई रु 5000 भन्दा बढीको प्रज्ञापन पत्र नकाट्न निर्देशन दिएपछि कैलालीको पूर्वी क्षेत्रका व्यवसायीहरूको करोडौं मूल्यको सामान विगत 2 महिनादेखि भारतीय सीमा बजार तिकुनियामा अलपत्र अवस्थामा छ। भन्सार विभागले छोटी भन्सार कार्यालयहरूलाई 5000 रुपियाँ भन्दा बढी मूल्यको राजस्व प्रज्ञापन पत्र नकाट्न पत्राचार गरेपछि कैलालीका व्यवसायीहरूले वस्तु आयात गर्न सकेका छैनन्।
करोडौं रुपियाँ बराबरको वस्तुहरू भारतीय क्षेत्रमै थन्किएर रहेका छन्। 2 महिना अघि भन्सार विभागको निर्देशनमा जिल्ला भन्सार कार्यालय कैलालीले जिल्लामा सञ्चालित छोटी भन्सार कार्यालयहरूलाई सो निर्देशन दिएको थियो। कैलालीको पूर्वी क्षेत्रसहित सुदूरपश्चिम र मध्यपश्चिमका बर्दिया, बाँके, सुर्खेत जिल्लामा भारतबाट सामान आयात हुने छोटो दूरी भएको नाकाको रूपमा रहेका कैलालीको पूर्वी क्षेत्रका सत्ती छोटी भन्सार कार्यालय र पृथ्वीपुर छोटी भन्सार कार्यालयको बाटो भएर आयात हुने करोडौं मूल्य पर्ने सामान जिल्ला भन्सारको निर्देशनका कारण विगत 2 महिनादेखि भारतीय सीमावर्ती सहर तिकुनियामा थन्किएको छ। भन्सारमा राजस्व संकलनमा सरकारले नै सशस्त्र प्रहरीको राजस्व गस्ती टोली नै खटाउने गरेको छ। राजस्व संकलनमा कर्मचारीलाई उत्प्रेरित गर्न निश्चित प्रतिशत प्रोत्साहन भत्ताको व्यवस्था समेत गरेको छ। कर्मचारी र सुरक्षाकर्मीलाई राजस्व संकलन वृद्धि गर्न भर मजदुर प्रोत्साहन गरिरहेको हुन्छ। तर छोटी भन्सार कार्यालयहरूमा असुरक्षा र राजस्व चुहावट बढेको भन्दै त्यसलाई नियन्त्रण गर्न भन्सार विभागले छोटी भन्सार कार्यालयहरूको अधिकार कटौती गर्ने गरी 5000 भन्दा बढी मूल्यको वस्तु आयातमा रोक लगाएको छ। यो रोक विरुद्ध कैलालीका व्यापारी व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन् र उनीहरूले आइतबार कैलाली बन्दको आह्वान गरे।
यस क्षेत्रका व्यापारीहरूको सम्पूर्ण व्यापारीहरूको एउटा मात्रै माग राखेर हामी आन्दोलनमा उत्रिएका छौँ। यो क्षेत्रमा बन्द गरिएको भन्सार कार्यालय तुरुन्तै स्थापना हुनुपर्छ भन्ने हाम्रो माग हो। हामीले टिकापुर क्षेत्रभित्रका सम्पूर्ण सरकारी कार्यालयमा तालाबन्दी गरेका छौँ। यदि प्रशासनले ताला खोल्ने कोसिस गरेमा यो शान्तिपूर्ण आन्दोलन फेरि तोडफोडमा जानेछ भन्ने कुरा पनि हामी यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। व्यापार व्यवसायको लागि स्थापना भएको भन्सार कार्यालय अहिलेको सरकारले खारिज गर्ने दुष्प्रयास गरेकोले त्यस दुष्प्रयासको विरुद्धमा यस क्षेत्रमा भएको खगोला भन्सार कार्यालय स्थापना हुनुपर्छ भनेर हामी सम्पूर्ण व्यापारी व्यवसायी, यस क्षेत्रका राजनीतिक पार्टीहरू र यहाँका अन्य आम जनसमुदायको समर्थन लिएर हामी यस भन्सार कार्यालय स्थापनाको लागि हामी आन्दोलनमा उत्रेका हौँ।
यसरी सरकारले अनियमितता घटाउनका लागि छोटी भन्सार कार्यालयको अधिकार कटौती गर्दै गर्दा व्यापारीहरू आन्दोलनमा उत्रनु स्वाभाविकै हो। तर व्यापारीहरूले नै बजार बन्द गराउनु भने असुहाउँदो कदमको रूपमा चित्रित भएको छ। थप प्रसङ्गका साथ हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, विक्रम सम्वत 2012 सालदेखि सञ्चालनमा रहेको सत्ती छोटी भन्सार कार्यालय पनि अनियमितता हुने धेरै कार्यालय र भन्सार मध्येको एक हो। सरकारले भ्रष्टाचार घटाउने विषयमा ध्यान दिनु उचित नै हो, तर आफ्नै कार्यालयको अधिकार कटौती गरेर सुशासन कायम गर्छु भन्नु चाहिँ लाचारी नै हो। बरु सरकारले छोटी भन्सार कार्यालयहरूमा सुरक्षाकर्मीहरूको संख्या बढाउन सक्थ्यो अथवा कर्मचारीहरूमाथि निरन्तरको अनुगमन गरेर पनि भ्रष्टाचार कम गराउन सक्थ्यो। त्यसो गर्न नसकेको भए छोटी भन्सार कार्यालयहरूबाट स्थानीय सर्वसाधारण र व्यापारीहरूले सुविधा लिन पाउँथे। तर सरकारले अनियमितता घटाउने नाममा सुविधाबाट वञ्चित गरायो सर्वसाधारण र व्यापारीलाई, जसका कारण टिकापुरका व्यापारीहरूको करोडौंको सामान सीमावर्ती क्षेत्रमा नै अलपत्र पर्यो। यसका विरुद्धमा व्यापारी आन्दोलनमा त उत्रिए, तर फेरि ती व्यापारीहरूले समेत सही कदम चाल्नै सकेनन्। सधैँभरि बन्द र हडतालको विरोध गर्ने व्यापारीहरू आफैले बन्दको आह्वान गर्नुले सर्वसाधारणहरूले शास्ति मात्रै पाएका छैनन्, व्यापारीहरूकै प्रतिष्ठा गुमेको छ।
विक्रम सम्वत 2012 सालदेखि सञ्चालनमा रहेको सत्ती भन्सार कार्यालयको अधिकार कटौतीबाट कैलालीका व्यापारी व्यवसायीहरू आन्दोलित भएका छन्। व्यापारीहरूले नेपाल भित्राउन लागेका करोडौं रुपैयाँको वस्तुहरू यतिबेला सीमावर्ती भारतीय बजारमै रोकिएका छन्। चोरी निकासी बढेको, असुरक्षा बढेको भन्दै सरकारले छोटी भन्सारको दायरालाई संकुचित पार्दा कैलालीको व्यापार झन्झटिलो भएको तर्क व्यवसायीहरूले गरेका छन्। नयाँ नियमबाट चोरी तस्करी घट्नुको सट्टा बढ्ने दावी व्यापारीहरूको छ।
सरकारले असुरक्षा बढे सुरक्षाकर्मी बढाउने, थप सतर्कता अपनाउने आदि काम गर्नुपर्छ, तर भन्सार विभाग आफै असुरक्षा भएको घोषणा गर्दै व्यापारी व्यवसायीलाई दुःख दिने काम गरिरहेको उनीहरूले बताएका छन्। सत्ती छोटी भन्सार कार्यालय बन्द हुँदा स्वाभाविक रूपमा यस क्षेत्रबाट करिब 95 किलोमिटर पर रहेको धनगढी भन्सार कार्यालय पुग्नुपर्ने हुन्छ। 5000 रुपैयाँ भन्दा बढीको वस्तु आयात गर्न 95 किलोमिटर दूरी तय गर्नु व्यवहारिक देखिन्न, तर तस्करी बढेको भन्दै भन्सारको अधिकार खुम्च्याउनु भनेको आफ्नो कमजोरी ढाकछोप गर्ने प्रयत्न मात्रै हो।
वर्षौंदेखि आयात भइरहेको थियो। हाल आएर गभर्मेन्टले यो छोटी भन्सार कार्यालयलाई खारिजी गर्ने हिसाबले भनौँ 5000 भन्दा माथिको लाई भन्सार नगर्ने र 5000 भन्दा माथिको सामानहरू छ भनेपछि मूल भन्सार कार्यालय धनगढीबाट ल्याउनु पर्ने निर्णय गरेर हामीलाई यस क्षेत्रका व्यापारीहरूलाई अल्पत्र पारेको हुनाले हामी बाध्य भएर आफ्ना सटरहरू खिच्न बाध्य भएका छौँ। यो गर्नुभन्दा पहिले हामीले धेरै विभिन्न ठाउँमा सम्बन्धित निकायमा हामीले पुरै चाहिने हाम्रा मागहरू हामीले दिएका छौँ, जानकारी गराएका छौँ, विज्ञप्तिहरू प्रकाशित गरेका छौँ, ज्ञापन पत्र बुझाएका छौँ।
कैलालीमा 7वटा छोटी भन्सार द्वन्द्वकाल अघि सञ्चालनमा आएका थिए, तर हाल पृथ्वी छोटी भन्सार र सत्ती छोटी भन्सार मात्रै सञ्चालनमा रहेका छन्। अन्य 5वटा कार्यालयहरू अझै पुनर्स्थापना हुन सकेका छैनन्। तस्करसँगको साठगाठले कर्मचारी र सुरक्षाकर्मीहरूसम्म अछुतो हुन सकेका छैनन्।
सामान आएर चल्या हो, नआएर चलेको कुरो होइन।
तस्करी भएका सामानहरू
तस्करी हुने नहुने
तस्करी तपाईँहरू पत्रकारहरूले तस्करी गराउनु भएको छ यार।
यसो आउनु होला अनि त्यसपछि खोजी गर्नु होला के हुन्छ भनेर सब थाहा हुन्छ। कति माल आउँछ, सबै चिज आउँछ।
के के सामानहरू आउँछ होला?
के के आउँछ तपाईँहरू देख्दै हुनुहुन्छ नि, अब के के
कुनै सामान भन्नु न।
आखिर आवश्यक पर्ने सामान सब चिज आउँछ इन्डियाबाट।
आउनुहुन्छ, दुई चार दिन आएर बस्नु, हेर्नु न।
राजस्व बढाउने जिम्मेवारी पाएकाहरूकै साठगाठ तस्करसँग भएपछि राजस्व बढ्ने कुनै सम्भावना छैन, तर भन्सार विभाग यो तथ्यलाई बुझ पचाउँछ। कैलालीमा सबै तस्कर मात्रै छन् भन्ने सोच्दछ, असल शासन कायम गर्ने प्रयत्न गर्दैन र 10,000 रुपैयाँको प्रज्ञापन पत्र काट्न 95 किलोमिटर पर जा भन्छ। 5000 रुपैयाँ भन्दा बढी मूल्यको प्रज्ञापन पत्र नकाट्न विभागले दिएको निर्देशनको विरुद्ध टिकापुर उद्योग वाणिज्य संघले टिकापुर बन्दको आह्वान गरेको छ। यो बन्दसँगै जिल्लामा व्यापारी व्यवसायीको दोहोरो चरित्रका विषयमा टीका टिप्पणीहरू पनि सुरु भएको छ।
आज हामीले यो टिकापुर उद्योग वाणिज्य सङ्घले सत्ती छोटी भन्सार कार्यालय खकरलामा जुन विगत 2012 सालदेखि त्यो नाका सुचारू थियो र निर्धक्क रूपमा भन्सार काटेर ल्याउने सामान ल्याउने वातावरण जुन थियो त्यसलाई अहिले भन्सार विभागले एउटा मौखिक निर्देशनमा त्यहाँबाट 5,000 सम्मको मात्रै सामानको भन्सार काटेर ल्याउन भन्ने जुन निर्देशन दियो, जसले गर्दाखेरि यहाँका व्यापारी साथीहरूको सामानहरू अहिले इन्डियामा थन्किएको छ, सडेको छ र यहाँ कुनै पनि सामानहरू पाउन असम्भव भएको छ र जसले गर्दाखेरि यहाँ सामान महँगो उपभोक्ताले किनिरहेको अवस्था छ र त्यसका विरुद्धमा आज हामीले यो बन्दको आयोजना गरेका हौँ र यो बन्द जबसम्म भन्सार विभागले जुन पुरानो स्थितिमा यो नाकालाई सञ्चालन गर्न निर्देशन दिँदैन तबसम्म हाम्रो बन्द कायम रहनेछ र यसका लागि हामी कडा रूपमा प्रस्तुत हुन पनि तयार छौँ।
व्यापारी व्यवसायीहरूले हरेक पटकको आन्दोलन होस् वा सरकारसँगको वार्ता वा मन्त्रीहरूसँगको भेटमै किन नहोस्, उनीहरूको स्थायी र पहिलो नम्बरको माग वा गुनासो नै देशमा शान्ति सुरक्षा चाहियो र बन्द हडताल सधैँका लागि रोक्नु पर्यो भन्ने अविचलित माग हुने गरेको छ। तर यसपटक व्यवसायीहरू आफै विचलित भएका छन्। आफ्ना माग पूरा गराउने अनेक विधिहरू हुँदाहुँदै पनि उनीहरू स्वयंले बन्द जस्तो कठोर आन्दोलनको कार्यक्रम सुरु गरेर सधैँ भन्ने गरेको बन्द सधैँका लागि बन्द होस् भन्ने मागको अपमान गरेका छन्। यसबाट व्यापारी व्यवसायीले सधैँका लागि बन्दको विरोध गर्ने नैतिक हैसियत पनि गुमाएका छन्। व्यवसायीहरूले चैत्र 25 गतेको अल्टिमेटम दिएका थिए, तर त्यो समय सीमामा सरकारले माग पूरा नगरेपछि टिकापुर बन्दको आह्वान गरिएको हो। व्यवसायीले छोटी भन्सारबाट मूल्यको सीमा नतोकी वस्तु आयात गर्न दिनुपर्ने एक सूत्रीय माग अघि राख्दै आएका छन्। संघका अध्यक्ष खत्रीले विभागको उक्त निर्देशनपछि यहाँका व्यापारीको सामान 2 महिनादेखि भारतीय बजार तिकुनियामा अलपत्र रहेकाले भन्सार सञ्चालनका लागि दबाब दिन यो विकल्प रोजिएको जिकिर गरेका छन्।
अब हाम्रो 3 महिनादेखि सरसामानहरू यस क्षेत्रका व्यापारीहरूको सामानहरू यो तपाईँको गएर यो तिकुनेमा अल्पत्र परिरहेको छ। आजसम्म सामानको अभाव भइरहेको छ, हामी कहाँ सामान छैन। नजिकै अब हेर्नुहोस् न, अब विद्यालयले चाहिने वार्षिक परीक्षाहरू लिइसक्यो, स्टेसनरी कापी किताबहरूको चाहिने सिजनको बेला छ, तमाम सामानहरू हाम्रो तिकुने बजारमा, भारतीय तिकुने बजारमा अल्पत्र परिरहेको छ। यस्तो अवस्थामा हामी यदि कैलाली जिल्लाकै के अरे धनगढीबाट मूल भन्सार कार्यालयबाट झन्डै यहाँबाट 100 किलोमिटर टाढा छ, त्यहाँबाट सरसामान ल्याउने हो भने हामीले त्यहाँबाट सरसामान ल्याएर धनगढीबाट यहाँ बेच्दा हामी अत्यधिक महँगोमा पर्न जाने हुन्छौँ र उपभोक्ता पनि मर्कामा पर्न जाने हुन्छ।
भन्सार विभागले 2 महिना अघि छोटी भन्सार कार्यालय खक्रौलालाई 5000 रुपैयाँ भन्दा बढीको भन्सार नकाट्न निर्देशन दिएपछि कैलालीको पूर्वी क्षेत्रका व्यापारीहरूको सामान भारतीय तिकुनिया बजारमा अलपत्र रहेको छ। टिकापुर उद्योग वाणिज्य संघले यसअघि यस क्षेत्रका राजनीतिक दल, व्यापारी र वस्तुगत संघहरूसँग छलफल गरी भन्सार सञ्चालनका लागि प्रधानमन्त्रीको कार्यालय, अर्थ मन्त्रालय, राजस्व विभाग र जिल्ला प्रशासन कार्यालय कैलालीलाई पत्रचार गरेको थियो।
बन्दका लागि हामीले अहिलेभन्दा एक हप्ता अगाडि एउटा हाम्रो वृहत व्यापारी साथीहरूको एउटा छलफल कार्यक्रम भयो र मिटिङ भयो र मिटिङमा हामीले यो बन्दका लागि पहल गर्दिन भनेर प्रधानमन्त्रीको कार्यालय, अर्थ मन्त्रालय र जिल्ला प्रशासन कार्यालय, भन्सार विभागलाई हामीले एउटा पत्रचार गरेका थियौँ र त्यसमा कुनै पनि सुनवाई नभएका कारण र त्यसका विरुद्धमा अहिले हामी सम्पूर्ण व्यवसायीहरू यो मैदानमा छौँ, उत्रेका छौँ। जसले गर्दा भोलिका दिनमा यदि हामीले हाम्रो माग पुरा भएन भने अझ हामी सशक्त रूपमा आन्दोलन गर्न, हाइवे चक्काजाम गर्न जाने तयारीमा पनि छौँ।
छोटी भन्सार कार्यालयलाई 5000 भन्दा बढीको भन्सार नकाट्ने निर्देशन भएपछि टिकापुर क्षेत्रमा सामानको अभाव समेत भएको छ। उता भन्सार कार्यालय धनगढीले खक्रौला र पत्थरघाट नाकाबाट मासिक 2 करोड रुपैयाँ बढीको राजस्व चुहावट हुने गरेकोले विभागले छोटी भन्सार कार्यालय सत्तीलाई 5000 बढीको भन्सार नकाट्न निर्देशन दिएको जनाएको छ।
भन्सारमा अनियमितता रोक्नकै लागि भनेर भन्सार विभागले छोटी भन्सार कार्यालयहरूलाई धेरै रकमको कारोबार गर्न नदिनु नै गलत थियो। कारोबार पनि हुन दिने र भ्रष्टाचार पनि हुन नदिनेतर्फ भन्सार विभागले सोचेको भए व्यापारीहरू आन्दोलनमा उत्राउनु पर्ने नै थिएनन्। भन्सार विभाग र उद्योग वाणिज्य महासंघ के भन्छ? हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, भन्सार विभागकै भनाइलाई आधार मान्ने हो भने मासिक 2 करोड भन्दा बढी राजस्व चुहावट हुँदै आएको थियो छोटी भन्सार कार्यालयबाट। यदि भन्सार विभागलाई यो कुराको राम्रो जानकारी छ भने उसले दोषी कर्मचारी र प्रहरीलाई कारबाही गर्न किन सकेन अथवा कडा अनुगमन गरेर नियमन गर्न सक्नु पर्थ्यो विभागले। तर 5000 भन्दा बढीको प्रज्ञापन पत्र जारी गर्न नदिने सरकारी निर्णय यति बेला गलत देखिन्छ। अर्कोतिर विरोधका नाममा बन्द नै गर्न लम्तम्सिने व्यापारीहरू पनि गलत छन्। अरूले बन्द गर्दा चर्को स्वरमा विरोध गर्ने अनि ताल परे आफैले बन्द गर्ने व्यापारीहरूको दोहोरो चरित्र उनीहरूकै लागि हानिकारक छ। आफैले बन्दको विरोध गर्दै आएको उद्योग वाणिज्य महासंघले आफ्नै शाखाहरूलाई बन्द गर्न उत्प्रेरित किन गर्यो? यो घटनापछि उद्योग वाणिज्य महासंघको बन्दको विरोध गर्ने नैतिक हैसियत आगामी दिनमा गुमेको छ। के भन्छ महासंघ?
सत्ती छोटी भन्सार कार्यालय खक्रोला र पृथ्वी छोटी भन्सार कार्यालय पत्थरघट्टाबाट मासिक 2 करोड़ रुपैयाँ राजस्व चुहावट भएको धनगढी भन्सार कार्यालयको दावी छ। यो घाटा कम गर्न छोटी भन्सारको अधिकार कटौती गर्ने र ठूला परिमाणको प्रज्ञापन धनगढीबाट नै काट्ने योजना विभागको हुन सक्छ। यसबाट विभागले सोचे झैं राजस्वमा केही त वृद्धि होला, तर बुझ्नै नसकिएको तर बुझ्नै पर्ने तथ्यमा भने विभाग गएको देखिएन। जिल्लामा सञ्चालनमा रहेका दुईवटा छोटी भन्सारबाट राजस्व चुहावट चाहिँ किन भयो भन्ने कुरामा विभाग मौन छ। राजस्व चुहावट हुने भनेको सामान्यत तस्करहरूको बढ्दो सक्रियता, कर्मचारीहरूको गैर जिम्मेवारीपन, तस्करसँगको साँठगाँठ आदिले राजस्व चुहावटमा वृद्धि हुन्छ। यी कारणहरूबाट उत्पन्न भएका समस्यामा विभागले कारण अनुसार नै समाधान खोज्नुपर्ने थियो। राजस्व संकलनमा सहयोग पुर्याउन खटिएका सुरक्षाकर्मीबाट राम्रो सहयोग भएन भने त्यस्ता सुरक्षाकर्मीको सरुवा गर्ने वा कारवाही गर्ने, भन्सारका कर्मचारीले पनि राम्रो काम गर्न नसके छानबिन गरी सोही अनुसार पुरस्कार र दण्डित गर्ने नीति लिनै पर्थ्यो। भन्सारका कर्मचारीले राजस्व संकलनमा प्रभाव पार्ने गरी विभिन्न कार्यहरू गर्न सक्दछन्, जस्तै वास्तविक मूल्यभन्दा कम दर निर्धारण गरी प्रज्ञापन पत्र काट्ने, तस्करसँग मिलेर वस्तु निर्वाध आयातमा छुट दिने, केही वस्तुको कर लिने र केही छुट दिने आदि। यी बाहेक अन्य विधिहरू कर्मचारी तन्त्रमा त्यति प्रचलनमा छैनन्। राजस्व गुम्ने यिनै तथ्यहरूमा केन्द्रित रहेर भन्सार विभागले टिकापुरको बन्दलाई सम्बोधन गर्न सक्थ्यो, तर भ्रष्टाचार रोक्ने होइन, बरु भ्रष्टाचारको स्वरूप बदल्ने नीतिमा विभागका जिम्मेवार पदाधिकारीहरू लागेको देखिन्छ। समस्याको जरा खोज्नुभन्दा पातमा अल्मलिएको अवस्थामा विभाग देखिन्छ। कर्मचारी संयन्त्रको राम्रो परिचालन गर्न नसकेको प्रस्टिएको छ। सुरक्षाकर्मीको काम विश्वसनीय छैन भन्ने तथ्य पनि यो घटनाले पुष्टि गरेको छ। सुदूरपश्चिमका व्यवसायी अर्थात् टिकापुर छोटी भन्सार नाका भएर कारोबार गर्ने व्यवसायीहरू पछिल्लो 3 महिनादेखि कर प्रशासनबाट यो समस्या झेल्दै आएका छन्। आफ्नो क्षमता अनुसार यो नाका भएर कारोबार गर्न नपाएपछि व्यवसायीहरू समस्यामा पारिएका हुन्। भन्सार विभागले टिकापुर छोटी भन्सार कार्यालयबाट बढीमा 5000 रुपैयाँ भन्सुर महसुल बुझाउनु पर्ने वस्तुको मात्र कारोबार गर्ने प्रावधान ल्याएपछि यहाँका व्यवसायीहरू समस्यामा परेका हुन्। उनीहरू आन्दोलित समेत बनेका छन्। अहिले टिकापुर छोटी भन्सार नाका बन्द छ। व्यवसायीहरू छोटी भन्सार नै बन्द गराएर आन्दोलित बनेपछि हामी निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघसम्म यो समस्या लिएर पुग्यौं। महासंघले यस घटनालाई यसरी बुझेको रहेछ।
होइन, विगत 3 महिनादेखि अब कैलाली टिकापुरमा सती छोटी भन्सार कार्यालय छ, त्यसबाट व्यापारीले सामान ल्याउँदै गरेका थिए। तर अहिले आएर विगत 3 महिनादेखि 5000 भन्दा बढीको सामान त्यहाँबाट छोडिरहेको छैनन्, जसले गर्दाखेरि त्यहाँ मर्का पऱ्यो हो व्यवसायीहरूलाई। त्यही भएर आन्दोलन चले आयो। हाम्रो अब टिकापुर उद्योग वाणिज्य सङ्घबाट पनि पत्र लेखेर आएको छ। उनीहरूले अब के छ भने त्यसलाई कि त मूल त्यहाँबाट 5000 भन्दा बढीको सामान आउन दिनु पर्यो वा त्यो भन्सार कार्यालयले मूल भन्सार कार्यालयमा परिणत गरिदिनु पर्यो। किनभने त्यहाँबाट मूल भन्सार कार्यालय एकातिर 95 अर्कोतिर 130 किलोमिटर झन् 100 किलोमिटर टाढा पर्न आउँछ, जसले गर्दाखेरि ढुवानी भाडाहरू बढी पर्न आउने भएकोले सामान ल्याउन गाह्रो छ।
महासंघका उपाध्यक्ष पशुपति मुरारका कि त यो छोटी भन्सारलाई मूल भन्सारका रूपमा परिणत गरिनुपर्ने नभए पूरा कारोबार खुला गरिनुपर्ने अडानमा रहेको बताउँछन्। छोटी भन्सार नाकाबाट निर्धारित भन्दा ठूला परिमाणमा व्यापारहरू हुन्छन् भने त्यो छोटी भन्सारलाई मूल भन्सारमा परिणत गर्नुपर्ने उनको तर्क छ। यदि सरकारले त्यसो गर्न सक्दैन भने कारोबारमा तोकिएको लगाम फुकुवा गर्नुपर्ने महासंघ बताउँछ। सरकारले छोटी भन्सार टिकापुरप्रति गरेको व्यवस्था अव्यवहारिक रहेको तर्क महासंघको छ। जुन नाकाबाट ठूलो परिमाणको व्यापार व्यवसाय हुन्छ त्यहाँ सानो सीमा लगाइनु नाजायज भएको महासंघको उपाध्यक्ष मुरारकाले बताए। यति हुँदाहुँदै पनि आन्दोलन नै समाधानको बाटो भने महासंघले नदेखेको उनी बताउँछन्। महासंघले स्थानीय उद्योग वाणिज्य संघलाई आन्दोलन स्थगन गर्न र सरकारलाई छलफलबाट समाधान खोज्न लबिङ गरिरहेको धारणा राखे।
होइन, आन्दोलनै गर्नुपर्ने भने नेपाल उद्योग वाणिज्य सङ्घको मान्यता चाहिँ छैन। हामी वार्ताद्वारा पनि कुरा गर्छौँ। टिकापुर उद्योग वाणिज्य सङ्घलाई पनि भनेका छौँ कि अहिले आन्दोलन चाहिँ नगरौँ, हामी भन्सार विभागमा गएर कुरा गर्छौँ, सकेसम्म वार्ताद्वारा नै समाधान गर्छौँ यसको।
भन्सार विभागको त यो अव्यवहारिक भएन निर्णय त।
निश्चित रूपले अब मूल भन्सार कार्यालय टाढा भएको ठाउँमा छोटी भन्सार कार्यालयबाट सामान ल्याउँदाखेरि 5000 सम्मको मात्रै ल्याउनु पाउनु भनेको अव्यवहारिक त अव्यवहारिक नै हो।
भन्सार विभागलाई चाहिँ खास के सल्लाह दिन सक्नुहुन्छ?
होइन, कि त 5000 भन्दा बढी सामान ल्याउन दिनु पर्यो त्यो ठाउँबाट, वा मूल त्यो भन्सार कार्यालयलाई मूल भन्सार कार्यालयमा परिणत गरिदिनु पर्यो। अपग्रेड गरिदियो भने फेरि बढीको सामान आउन सकिहाल्छ त्यहाँबाट।
राजस्व सरकारको मूल आम्दानी हो र यसलाई पारदर्शी र व्यवस्थित पनि गरिनुपर्छ। यसो भन्दैमा सरकारले जस्तो नीति ल्याए पनि त्यो व्यवहारिक नै हुन्छ भन्ने चाहिँ होइन। टिकापुरको हकमा जहाँबाट ठूलो परिमाणको व्यापार हुन्छ त्यहाँ सानो सीमा लगाउनु वास्तवमै अव्यवहारिक छ। यसलाई सच्याउन नाका नै बन्द गरेर आन्दोलन होइन, छलफलबाट समस्या खोज्नेतर्फ व्यवसायीले तदारुकता देखाउनुपर्छ। त्यस्तै सरकारले पनि भन्सार नाकालाई व्यवस्थित गर्ने नाममा अव्यवहारिक निर्णय जबरजस्ती लाद्नु उपयुक्त हुँदैन।
भन्सार कार्यालयलाई व्यवस्थित र पारदर्शी बनाउन नसकेर भन्सार कार्यालयको अधिकार नै कटौती गर्ने सरकार र विरोधका नाममा आफै बन्द गर्ने व्यवसायीको कारण कैलालीका जनताहरू आजित बने। सरकार र व्यापारीहरूले छिट्टै यसको समाधान खोज्न सक्नुपर्छ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। कैलाली सहकर्मी परमानन्द पाण्डेलाई धन्यवाद। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ।
Brought to you by Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल फ्रुट पावर कन्टेस्ट जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
LG Optimus One. Life's good when you have the power to know it all.